इरानमाथि व्यापक सैन्य आक्रमण गरेको छ। हमलामा इरानका सर्वोच्च नेता अली खामेनीसहित धेरैको मृत्यु भइसकेको छ। यो द्वन्द्व निकै चर्किँदै आएको छ। इरानले यसको प्रतिवाद गरेको छ। इरानले मध्यपूर्वका देशहरू अर्थात् अमेरिकी सैन्य क्याम्प रहेका देशहरूमा आक्रमण गरिरहेको छ, जसमा केही मान्छेको निधन भइसकेको छ र एकजना नेपालीको समेत ज्यान गुमाएका छन्। सरसर्ती हेर्दा यो द्वन्द्वको दुईतर्फी असर हुने समेत देखिएको छ। पहिलो असर त नेपालीहरू मध्यपूर्वमा धेरै रोजगारीको सिलसिलामा रहेका छन्। यसले उनीहरूको रोजगारीमै असर पुर्याउने देखिन्छ। नेपालीले मध्यपूर्वमा गर्ने आम्दानीको असर र यसको दीर्घकालीन रूपमा दिने प्रभाव त छँदैछ। त्योभन्दा पहिला पेट्रोलियम पदार्थको मूल्य र अन्य उपभोग्य सामग्रीको आपूर्ति व्यवस्थापनलाई समेत ठूलो प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। नेपालमा पेट्रोलियम पदार्थ पूर्ण रूपले भारतसँग निर्भर छ। भारतले इरान र मध्यपूर्वका देशहरूबाट कच्चा तेल आयात गर्दछ। यी देश नै द्वन्द्वमा लामो समयसम्म जाने हो भने हामी त्यसको शिकार नबनौला भन्न सकिन्न। इरानले अहिलेसम्म आफू शान्त हुने छाँट देखाएको छैन, बरु जवाफ दिने कुराहरू व्यक्त गरिरहेको छ। यो अवस्थामा हाम्रो रोजगारी र रेमिट्यान्स साथमा साथमा पेट्रोलियम पदार्थ र उपभोग्य वस्तुको आपूर्ति चेनमा समेत कस्तो प्रभाव पर्ला? विश्व बजारमा तेलको भाउ 4%ले वृद्धि भइसकेको समाचार प्रकाशित भइसकेको हुनाले हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको देशमा खाद्यान्न तथा अन्य वस्तुको मूल्य चेनमा त्यत्तिकै कतिको अन्तर पर्ला? यस्तो परिस्थितिमा अर्थतन्त्रले कस्तो खालको नियति भोग्नु पर्ला? आजको यस छलफलमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यू, वाणिज्य तथा आपूर्तिविदज्यू र निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाबाट पाल्नुहुने यहाँहरूले गहन विश्लेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यति भन्दै म आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नाफिज।